आजभन्दा 23 वर्ष अगाडि नेपालको हाम्रो संसदीय आफ्नो इतिहास र आफ्नो परिपाटीभित्र संसद सेवालाई छुट्टै सेवाको रूपबाट स्थापना गरियो। त्यही 23 वर्ष अगाडि छुट्टै सेवा बनाए पनि हामीले आजभन्दा 18 वर्ष अगाडिदेखि संसद सेवा दिवसलाई एउटा उत्सव र समारोहको रूपमा मनाउँदै आइरहेका छौँ। त्यही सन्दर्भमा आज हामी यो कार्यक्रममा छौँ। यो कार्यक्रमको चर्चा गरिरहँदाखेरि लोकतान्त्रिक मुलुकहरूमा संसद भनेको जननिर्वाचित सर्वोच्च निकाय हो। यो सर्वोच्च निकायलाई केवल समारोहहरूमा सर्वोच्च छ, हामी सर्वोच्च हुनुपर्छ, हुनुहोस् भनेर मात्रै पुग्दैन। तर यसलाई उत्सव मनाउनुको मतलब हो यसको समीक्षा गर्ने र यसलाई त्यो ठाउँमा पुर्याउनको लागि छुट्टै सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ र कसरी भइरहेको छ भन्ने कुराको चर्चा गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। हामी जुन तहमा थियौँ एक वर्ष बिताइसक्यौँ। एक वर्षमा हामीले संसदको उमेर एक वर्ष थप्यौँ, हाम्रो अनुभव एक वर्ष थप्यौँ। यसमा केही सकारात्मक उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ र केही सिक्नुपर्ने कुराहरू पनि हामीसँग रहेका छन्, जसको बारेमा अहिले यहाँ धेरै चर्चा गर्ने भन्दा पनि राज्य सञ्चालनका महत्त्वपूर्ण तीनटा अङ्गहरूमध्येको पनि सर्वोच्च विधायिका संस्थालाई त्यस रूपबाट लानको लागि सबैको अनुभव र अहिलेसम्मको शिक्षाबाट सिक्दै अगाडि जाने सन्दर्भमा हामीले अझै यसलाई धेरै कामहरू गर्नुपर्नेछ। त्यस अवसरमा हामीले सप्ताहव्यापी रूपबाट गरेका कतिपय उत्साहवर्धक क्रियाकलापहरूले र बहस र छलफल र विचार गोष्ठीहरूबाट निकालेका निष्कर्षहरूले पनि के देखाउँछ भने जसरी संसदको भूमिकालाई प्रभावकारी पार्नको लागि संसदभित्रको संसदीय गतिविधि अथवा त्यो भनिरहँदाखेरि यहाँभित्रका संसदका सचिवालय र त्यसका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने हो, त्यो कुरामा यथेष्ट प्रयत्नहरू हुन सकिरहेको छैन। हामीले धन्यवादका पात्र जो जो भए पनि समय सापेक्षतामा गर्नुपर्ने कामको हिसाबबाट हामी निकै पछाडि छौँ। सेवालाई एकीकृत गर्नुपर्छ कि अलग गर्नुपर्छ भन्ने धेरै हामीले बहसहरू गऱ्यौँ, तर अब मलाई लाग्छ निर्विवाद कुरा के हो भने सेवा एउटा प्राकृतिक थलोको रूपबाट विकास गर्न, यसको विशिष्ट भूमिका निर्माण गर्न र यसले खेल्नुपर्ने काम भनेको संसदीय क्षेत्रका कामहरूका अनुभव र के नै जिम्मेदारीलाई पुरा गर्नको लागि हामीले यसलाई छुट्टै सेवाको रूपबाट लानुपर्छ भन्ने कुरा धेरै कुरा छैन। र छुट्टै गर्नुको मतलब के होइन भने कार्यकारीबाट टाढा राख्ने, कार्यकारीसँगको सम्बन्धलाई टाढा पार्ने होइन, कार्यकारीलाई प्रभावकारी ढङ्गबाट काम गर्ने एउटा आधार र शक्तिको रूपबाट विकास गर्ने यो काम मुख्य कुराहरू हो। त्यसैले सेवा छुट्टै गरिरहँदाखेरि हाम्रा चुनौतीहरू प्रशस्त रहेका छन्। ती चुनौतीहरूको सामना गर्नको लागि मुख्य गरिकन यसको एउटा तुलनात्मक ढङ्गबाट निजामती भन्दा सेवाको परिधि सानो छ, तर यो परिधिभित्र विशिष्टीकृत ढङ्गबाट लाँदाखेरि यसले गर्नुपर्ने अनन्त कामहरू छन्। त्यसको मतलब उसको क्षमता वृद्धि, चाहे प्राज्ञिक क्षमताको कुरा होस्, चाहे व्यवहारिक क्षमताको कुरा होस्, चाहे दार्शनिक क्षमताको कुरा होस्, चाहे ऐतिहासिक क्षमताको कुरा होस्, विश्वव्यापी रूपमा आइरहेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूका वृत्ति विकास मात्रै होइन, शैक्षिक योग्यताको विकास गर्ने, यस क्षेत्रको अनुसन्धानात्मक ढङ्गबाट कामहरू गर्ने र यहाँ काम गरे बापत उनीहरूले अरू कर्मचारीको तुलनामा कतिपय कुराहरू वञ्चित भएका कुराहरू पनि सापेक्षतामा त्यसको समाधानहरू खोज्ने यी खालका कामहरूको बारेमा अझै हाम्रो ध्यान केन्द्रित हुन सकिरहेको छैन। यी सबै कुराहरूको आवश्यकताको मागहरू गरिरहँदाखेरि हामी राष्ट्रको सापेक्षतामै गर्छौँ। देशको राजनीतिक स्थिति, देशको आर्थिक स्थिति, देशको सामाजिक स्थिति, देशको राजनीतिक स्थितिकै सापेक्षतामा गर्छौँ, तर त्यो सापेक्षतामा पनि हामीले अझै ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। यसलाई त्यो ढङ्गबाट लानको लागि मूलत हाम्रो प्रयत्न अथवा संसद सचिवालयको प्रयत्न नै प्रभावकारी हुनुपर्छ। यसको प्रयत्नले गर्दाखेरि नै ध्यान आकृष्ट गर्न सकिन्छ। त्यसमा धेरै प्रयत्नहरू भइरहेको मैले पाएको छु। त्यसको लागि म कर्मचारी साथीहरूलाई यस अवसरमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विगतमा फर्केर हेर्दाखेरि संसदको गरिमालाई उठाउनको लागि हाम्रा प्रयत्नहरू जति भए आवश्यकतालाई हेर्दा त्यसले अझै पुगिरहेको छैन। यसको गरिमा जति बढ्न सक्छ, संसदको काम कारबाही त्यति प्रभावकारी हुन सक्छ। संसदको काम कारबाही जति प्रभावकारी हुन सक्छ, सरकारका गतिविधिहरू र जनताले पाउने परिणाम त्यतिकै पाउन सक्छन्। यसको बारेमा हामीले प्रत्येक घटनाहरूलाई हेऱ्यौँ भने संसदलाई प्रभावकारी पार्ने सन्दर्भमा, राज्यलाई निर्देशित गर्ने सन्दर्भमा, आवश्यक परेका कानुनहरू निर्माण गर्ने कुराहरूमा र निर्माण भएका कानुनहरूको कार्यान्वयनको स्थितिलाई अवलोकन गर्ने सन्दर्भमा अझै पनि हामीले धेरै कामहरू गर्नुपर्नेछ। हामीले गर्नुपर्ने कामहरू स्वाभाविक रूपमा सबैको साथ सहयोगबाट मात्रै गर्न सक्छौँ। त यसरी सबैको साथ सहयोग दिने सन्दर्भमा हाम्रा प्रयत्नहरू अझै धेरै गर्न यो दिवसले हामीलाई प्रेरित गरेको छ। यो दिवसले हामीलाई त्यही आह्वान गरेको छ र यो आह्वान सँगसँगै हामीले राज्यका विभिन्न निकायहरूबाट समर्थन र सहयोगहरू प्राप्त गर्ने वचन प्राप्त गरिरहेका छौँ। तर वचनलाई कार्यान्वयन गर्ने सन्दर्भमा अझै पनि कतिपय कुराहरूका अभाव छन्। ती अभावहरू पूर्ति गर्नको लागि हाम्रो प्रयत्न अगाडि बढेको खण्डमा मलाई लाग्छ यी कुराहरू पुरा हुँदै जानेछ। यो चर्चाहरू गरिरहँदाखेरि हाम्रो देशको सापेक्षतामा संसद सचिवालय 2010मा नै सल्लाहकार समितिको रूपबाट स्थापना भयो, तर त्यो सिङ्गो निजामती सेवाकै एउटा अङ्गको रूपबाट रहँदै रह्यो भने संसद नै हरण भइरहेका र विभिन्न उतार चढावहरू बिहोरेको परिस्थितिमा पनि यसले आफूलाई जीवित राख्न सक्यो। तर अब अहिले 72 सालको संविधान पश्चात संविधानले परिकल्पना गरे अनुरूपको ऐन कानुनहरू बनाउने, खास गरिकन संसदीय ऐन बनाउने कुराहरूमा हामी पछाडि परेका छौँ। त्यसलाई ध्यान आकृष्ट गरेर समसापेक्ष ऐनहरू निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा साथ सहयोगहरू सबैको जुटाएर जाने कुराहरूमा पनि हामीले पहल कदमी लिन जरुरी छ। यस अवसरमा कर्मचारी मित्रहरूले गरिरहेका प्रयत्नहरूको म प्रशंसा गर्दै अब समय सापेक्ष ऐन निर्माणको पहल कदमी गरौँ र सरकारलाई संसदको महत्त्वलाई साकार पार्नको लागि सहयोग गर्नुपर्ने उसको दायित्वप्रति प्रभावित पार्न सकौँ र हाम्रा गतिविधिहरूलाई हेरिरहँदाखेरि हामी अहिलेसम्म कानुनसम्म ढङ्गबाट यहाँका सबै कामहरू गरिरहेका छौँ। अपुरा भएका कानुनहरूलाई अरू पुरा गर्ने र आइरहेका चुनौतीहरूलाई सामना गर्नको लागि पेपरलेस ढङ्गबाट अगाडि बढ्ने भनेर हामीले डिजिटलाइजेसन गरेर जाने होमवर्कहरू गरिरहेका छौँ। तर त्यस दिशामा अन्य खालका प्रबन्धहरू हामी कति गर्न सक्छौँ? त्यसको अतिरिक्त संसद सेवालाई एउटा प्रभावकारी सेवा बनाउनको लागि खेल्नुपर्ने विभिन्न क्षेत्रका कामहरूको बारेमा विभागीय रूपबाट गर्नुपर्ने कामहरूका लिस्टहरू तयारी गरौँ र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि न्यूनतम चाहिने बजेटदेखि लिएर प्राविधिक सहयोगहरू अथवा मेन पावरहरू कसरी मिलाउन सक्छौँ, यी कुराहरू गरौँ। यहाँ भएको मेन पावरलाई अपग्रेड गर्ने र नयाँ नयाँ कामहरूमा हात हाल्ने र भइरहेका कामहरूलाई प्रभावकारी ढङ्गबाट परिणाममा पुर्याउने काममा यहाँहरू प्रेरणादायी ढङ्गबाट अगाडि बढ्नुहुनेछ, त्यो ढङ्गको मेहनत गर्नुहुनेछ। त्यसो गरेको खण्डमा हाम्रो यो संसद सेवा दिवस सार्थक हुनेछ। त्यही कुरामा यहाँहरूको भूमिका रहोस् र अन्त्यमा हामीले एक वर्षको कामको मूल्याङ्कन समेत गरेर यहाँ केही साथीहरूलाई पुरस्कृत गर्ने पनि निर्णयहरू भइसकेको छ र उहाँहरूलाई म बधाई दिन चाहन्छु र बाँकी साथीहरू फेरि पुरस्कृत हुने काममा अगाडि बढ्नुहोस्, त्यसको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। फेरि पनि यो संसद सेवा दिवस 18औं संसद सेवा दिवसले हामीलाई छुट्टै संसदको रूपबाट स्थापित गर्ने र संसदको गरिमालाई बढाउने, जसले गर्दाखेरि राज्य सञ्चालनको खास गरी सरकारका काम कारबाहीहरूलाई प्रभावकारी बनाउने र देशलाई नै सञ्चालन गर्ने कानुनहरू बनाउने र बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कामहरू गर्दै हाम्रो लोकतन्त्रलाई सबैको लागि अनुकरणीय, जनताको लागि अप्रिय, सरी जनताको लागि सर्वप्रिय र जनताको लागि सदा के भनेदेखि जीवनलाई परिवर्तन गर्ने एउटा पद्धति प्रणालीको रूपबाट स्थापित गर्न सकौँ। त्यही हार्दिक शुभकामना सहित म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।